नमस्ते, स्वागत छ यहाँलाई आजको कक्षामा। म निर्मल पौडेल र आजको कक्षामा मैले यहाँहरू सामु कक्षा 8 को पाठ्यक्रममा समाविष्ट व्याकरण खण्ड अन्तर्गत वाच्य लिएर आएको छु। वाच्यमा मैले आज कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य लिएर आएको छु। यिनीहरूको बारेमा आज हामी विस्तृत रूपमा जानकारी लिनेछौँ। तयार हुनुहुन्छ? ल लागौँ है त आजको कक्षातर्फ।
हामी सबैभन्दा पहिले कर्तृवाच्यबाट सुरु गर्छौँ। पहिले कर्तृवाच्य भनेको के हो भन्ने कुरा बुझौँ, यसका केही उदाहरणहरू हेरौँ, त्यसपछि हामी क्रमशः कर्मवाच्य र भाववाच्यतर्फ लाग्छौँ। म केही उदाहरणहरू लेख्छु, त्यसैबाट हामी कर्तृवाच्यका सम्बन्धमा हाम्रो धारणा अझ बढी स्पष्ट पार्छौँ है त। ल हेर्नु त, मैले यहाँ कर्तृवाच्यका केही उदाहरणहरू लेखेँ। तिमी त्यहाँ गएका छौ, मैले उसलाई भेटेँ, साथीहरू पोखरा गएछन्, म कविता लेख्नेछु, तँ हाँस्दै छस्। यिनीहरूलाई राम्रोसँग हेरौँ त। तिमी त्यहाँ गएका छौ, तिमी के हो? कर्ता हो। त्यहाँ गएका छौ, यो गएका छौ भन्ने क्रियापद यो कर्ता अनुसार निर्धारित छ कि छैन भन्नुहोस् त। तिमी भन्ने कर्ता अनुसार गएका छौ भन्ने क्रिया निर्धारित छ हो। किन? किनभने कर्ता जुन लिङ्ग वचन पुरुषमा छ, क्रियापद पनि त्यही लिङ्ग वचन पुरुषमा छ। यहाँ हामी सर्वनामको लिङ्ग छुट्याउन सक्दैनौँ, तर वचन, आदर, पुरुष छुट्याउन सक्छौँ होइन। द्वितीय पुरुष मध्यम आदर, गएका छौ, द्वितीय पुरुष मध्यम आदर। तिमी एक वचन गएका छौ, यहाँ मध्यम आदर भएको हुनाले गएका छौ एक वचन नै हो है। यो गएका भएको मध्यम आदर भएको कारणले गर्दाखेरि भएको। त्यसै गरी अर्को हेरौँ, मैले उसलाई भेटेँ, म भन्ने कर्ता अनुसार भेटेँ भन्ने क्रिया निर्धारित भएको छ। साथीहरू पोखरा गएछन्, साथीहरू भन्ने कर्ता अनुसार यहाँ गएछन् भन्ने क्रिया निर्धारित छ। त्यसै गरी म कविता लेख्नेछु, म भन्ने कर्ता अनुसार लेख्नेछु भन्ने क्रिया यहाँ निर्धारण भएको छ। त्यसै गरी तँ हाँस्दैछस्, यहाँ कर्ता अनुसारको क्रियापद प्रयोग भएको छ है। यसरी जुन चाहिँ वाक्यमा कर्ता मुख्य हुन्छ त्यो के हुन्छ? कर्तृवाच्य हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। यसमा के हुँदो रहेछ? कर्ता मुख्य हुँदो रहेछ। कर्तृवाच्यमा कर्ताको लिङ्ग वचन पुरुष अनुसार क्रियापदको प्रयोग भएको हुन्छ। यसरी हामीले कर्तृवाच्य छुट्याउन सक्छौँ। अब कर्तृवाच्य कुन कुन वाच्यमा परिवर्तन हुन्छ त भन्नुहोस् त। कर्तृवाच्य कर्मवाच्यमा पनि परिवर्तन हुन सक्छ र भाववाच्यमा पनि। तिमी त्यहाँ गएका छौ, यसलाई हामी कर्ममा बदल्न सक्छौँ कि भावमा भन्नुहोस् त। यहाँ कर्म छ? छैन। यो गएका छौ भन्ने क्रिया सकर्मक हो कि अकर्मक हो? अकर्मक हो। मैले उसलाई भेटेँ, सकर्मक कि अकर्मक? सकर्मक हो। कसरी छुट्याउने रे तपाईँलाई थाहा छ होइन? के वा कसलाई भन्ने प्रश्न गर्ने। तिमी के गएका छौ? उत्तर छ छैन। तिमी कसलाई गएका छौ? त्यसको पनि उत्तर छैन। मतलब यो अकर्मक क्रिया हो, यसले कर्म लिँदैन। मैले उसलाई भेटेँ, मैले के भेटेँ? छ छैन। मैले कसलाई भेटेँ? उसलाई। यहाँ ऊ भन्ने सर्वनाम कर्मको रूपमा आएको छ। साथीहरू पोखरा गएछन्, के गएछन्? आउँछ? आउँदैन। कसलाई गएछन्? त्यो पनि आउँदैन। भनेपछि गएछन् भन्ने क्रियापद के रहेछ? अकर्मक क्रियापद रहेछ। म कविता लेख्नेछु, म के लेख्नेछु? कविता लेख्नेछु। कविता के हो त? यहाँ कर्म हो। के वा कसलाई भन्ने प्रश्न गर्दा जे उत्तरको रूपमा आउँछ त्यो कर्म हुन्छ। त हाँस्दैछस्, त के हाँस्दैछस्? छैन। त कसलाई हाँस्दैछस्? त्यो पनि छैन। भनेपछि हाँस्नु भन्ने क्रिया पनि के रहेछ? अकर्मक क्रिया रहेछ, होइन त? हामीले यहाँ के कुरा बुझ्यौँ त भन्दा कर्तृवाच्यमा कर्ता मुख्य हुन्छ, कर्ताको लिङ्ग वचन पुरुष अनुसार क्रियापदको प्रयोग भएको हुन्छ र कर्तृवाच्यमा सकर्मक क्रिया पनि प्रयोग भएको हुन्छ, अकर्मक क्रिया पनि प्रयोग भएको हुन्छ भन्ने कुरा बुझ्यौँ। अब यसलाई कर्तृवाच्यलाई हामी कुन कुनमा बदल्न सक्छौँ? कुन कुन वाच्यमा? कर्मवाच्यमा पनि लान सक्छौँ र भाववाच्यमा पनि लान सक्छौँ। कुन चाहिँलाई कर्मवाच्यमा लाने, कुन चाहिँलाई भाववाच्यमा लाने त ल भन्नुहोस् त, भन्न सक्नुहुन्छ? अकर्मक क्रिया प्रयोग भएको छ भनेदेखि कर्तृवाच्यमा त्यो केमा जान्छ अरे? भाववाच्यमा जान्छ हो। किन? किनभने त्यसमा कर्म हुँदै हुँदैन। त्यसकारणले कर्मवाच्य बनाउँदाखेरि हामीले जुन कर्मलाई मुख्य बनाउँछौँ त्यो कर्म नै नभइसकेपछि त्यसलाई कर्म लाने कुरो भएन हो।
यो पहिलो वाक्यलाई हामी केमा बदल्न सक्ने रहेछौँ त? भाववाच्यमा बदल्न सक्ने रहेछौँ। कसरी बदल्ने त? हामीले यो तिमीलाई राख्नुपर्छ भन्नुहोस् त, राखे पनि हुन्छ नराखे पनि हुन्छ हैन। तिमीद्वारा अथवा तिमीबाट कर्तालाई राख्ने हो भने द्वारा वा बाट थप्नु पर्यो। तिमीद्वारा, मैले यसलाई कोष्टकमा राखिदिएँ। यसको मतलब के हो भने तपाईँले यसलाई राख्न पनि सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ। यो ऐच्छिक कुरा हो। तपाईँलाई राख्न इच्छा लाग्छ राख्नुहोस्, द्वारा वा बाट थपिदिनुहोस्, तिमीद्वारा वा तिमीबाट। राख्न मन लाग्दैन हटाइदिनुहोस्। अब त्यहाँ जस्ताको तस्तै हुने भयो। गएका छौ। अब पहिलो शर्त के हुन्छ भने हामीले धातुमा इ थप्नुपर्ने हुन्छ, कर्मवाच्य वा भाववाच्य जेमा बदल्दाखेरि पनि। यसको धातु के छ? जा हो। जा जोड इ के हुन्छ? जाई हुन्छ कि गई हुन्छ? गई हुन्छ। त्यहाँ गई। अब हामीले काल र पक्ष उही नै राख्नुपर्छ। ए गइएका छौ हुन्छ कि गइएको छ हुन्छ? गइएको छ। किन? किनभने हामीले यहाँ भाववाच्य बनाउने बित्तिकै कर्तासँग हामीलाई मतलबै भएन, यसलाई हटाइदिँदाखेरि पनि हुन्छ। त्यो हुनाले कर्ता अनुसार हामीले क्रियाको प्रयोग गर्दै गर्दैनौँ भाववाच्यमा। त्यहाँ कर्म हुँदै हुँदैन, कर्मको लिङ्ग वचन पुरुषलाई ख्याल राख्न। र जहिले पनि हामीले गर्नुपर्ने कुरा के हो त भन्दा यहाँ प्रयुक्त क्रियापद तृतीय पुरुष, एक वचन, अनादर र पुल्लिङ्गमा हुन्छ। त्यही बनायौँ हामीले, गइएको छ एक वचन हो, तृतीय पुरुष, पुल्लिङ्ग र अनादर। यहाँ गइएको हुनुहुन्छ पनि भनेनौँ हामीले, गइएकी छ पनि भनेनौँ, भन्यौँ त गइएको छु पनि हुँदैन, हुन्छ। त्यहाँ गइएको छ वा तिमीद्वारा, तिमीबाट त्यहाँ गइएको छ। मैले उसलाई भेटेँ, यहाँ सकर्मक क्रियाको प्रयोग भएको छ। सकर्मक क्रिया प्रयोग हुँदाखेरि हामीले के गर्नु पर्यो त? त्यसलाई कुन वाच्यमा लान सक्छौँ? कर्मवाच्यमा। अब हामीले कर्तृवाच्यलाई कर्मवाच्यमा लाँदाखेरि कर्मलाई मुख्य बनाउनुपर्छ है। यहाँ हामीले कर्ता अब हटाइदिए हुन्छ, कर्तालाई यहाँ हामी हटाइदिन्छौँ अथवा मद्वारा मबाट बनाएर बाट वा द्वारा थपेर राखिदिए हुन्छ। यहाँ के छ त? कर्म ऊ हो। अब हामीले कर्मलाई मुख्य बनाउनु छ भने कर्ममा लागेको लाई चाहिँ हटाउनु पर्छ है। उसलाईबाट लाई हटाइदियो भने के बाँकी हुन्छ? ऊ। अब ऊ भन्ने कर्म अनुसारको हामीले क्रियापद प्रयोग गर्नु पर्यो। त्योभन्दा पहिले अर्को एउटा शर्त के छ त? धातुमा इ जोड्नु पर्यो। धातु के छ यहाँ? भेटेमा भेट हो, भेट जोड इ भेटी यो। किन भेटियो बनायो त भन्दा ऊ तृतीय पुरुष एक वचन अनादर छ, त्यसकारणले यो भेटियो पनि तृतीय पुरुष एक वचन अनादर, ऊ भेटियो, मद्वारा ऊ भेटियो। हामीले यो जुन चाहिँ कालको जुन चाहिँ पक्षमा थियो कर्तृवाच्य कर्मवाच्य पनि त्यही कालको त्यही पक्षमा बनाएका छौँ, हो कि? सामान्य भूतकाल सामान्य भूतकाल मात्रै के परिवर्तन गर्यौँ? वाच्य। साथीहरू पोखरा गएछन्, कर्म छ छैन, अकर्मक भनेपछि केमा जान्छ? भाववाच्यमा। साथीहरूलाई हटाइदिउँ होइन त, पोखरा धातुमा इ थप्नु पर्यो, ग इ तृतीय पुरुष एक वचन अनादर पुल्लिङ्ग, पोखरा गइएछ अथवा साथीहरूबाट पोखरा गइएछ। म कविता लेख्नेछु, यहाँ कविता भनेको के हो त? यो कर्म हो भनेपछि यहाँ प्रयुक्त क्रियापद के छ त? सकर्मक छ। म कविता लेख्नेछु भन्दा कर्म चाहिँ के हो त? कविता। अब यसलाई कर्ता हटाइदिउँ, कर्म मात्रै राखौँ। कविता लेख्नेछु, धातु के छ? लेख, त्यसमा के थपौँ अब? इ थपौँ, कविता लेखिने छ। हेर्नुहोस् त कति सजिलै हुन्छ हैन वाच्य परिवर्तन। तँ हाँस्दैछस्, अब यहाँ पनि हामीले यो तँलाई हटाइदिए हुन्छ है।
तर हामीले यहाँ त हटायौँ भने एउटा क्रियापद मात्रै बाँकी हुन्छ, कर्ता पनि रहँदैन। त्यसकारणले गर्दाखेरि हामीले यहाँ चाहिँ बाट वा द्वारा लगाएर कर्तालाई राखिदिन्छौँ, किनभने व्यवहारिक प्रयोगमा पनि एउटा क्रियाको मात्रै वाक्य बनाउँदा अलि असुहाउँदिलो जस्तो लाग्छ। त्यसकारणले मात्रै हामीले यो राखेका हौँ है। तँबाट वा तँद्वारा धातुमा के जोड्नु पर्यो? अब इ जोड्नु पर्यो। हाँस जोड इ, हाँसी दै, दै किन जोड्यौँ? अपूर्ण पक्ष छ, वर्तमानकाल। तँद्वारा वा तँबाट हाँसिँदैछ। हेर्नुहोस् त, थाहा भयो कसरी परिवर्तन गर्नु पर्दो रहेछ कर्तृवाच्यलाई कर्म र भाववाच्यमा, थाहा भयो होइन? अब कर्मवाच्य हेरौँ। म कर्मवाच्यका पनि के उदाहरणहरू दिन्छु है, अनि त्यहीँबाट हामी वाच्य परिवर्तन गर्ने अभ्यास गर्छौँ। तिमीद्वारा म बोलाइने छु। अर्को हेरौँ, यो काम गरियोस्, बाटामा पैसा भेटिएछ। आज त धेरै खाना खाइएको छ। तिमीद्वारा म बोलाइने छु। ल हेर्नुहोस् त, यसलाई हामी अब केमा लान सक्छौँ? भाववाच्यमा लान सक्छौँ? सक्दैनौँ। कर्मवाच्यलाई हामी भाववाच्यमा लान सक्दैनौँ भनेपछि हामीले लाने भनेको सिधै केमा हो? कर्तृवाच्यमा मात्रै। यहाँ भएका यी चारैवटा वाक्यलाई हामीले कर्तृवाच्यमा लाने चाहिँ अभ्यास गरौँ है त। अब के गर्नु पर्यो त हामीले भन्दा सबभन्दा पहिले यहाँ कर्ता पत्ता लगाउनु पर्यो, कर्ता छ कि छैन। द्वारा वा बाट जोडेर राखिएको छ भने त्यहाँ हेर्नु पर्यो हामीले। तिमीद्वारा म बोलाइने छु, यो म भन्ने कर्म अनुसार चाहिँ क्रियापदको प्रयोग भएको छ, कर्मवाच्य हो। तर यहाँ हामीले कर्तालाई गौण बनाएर राखेका छौँ, होइन? कर्ता के छ? तिमी। भनेपछि अब हामीले के गर्नु पर्यो त भन्दा तिमीलाई मुख्य बनाउनु पर्यो। मुख्य बनाउन के गर्ने? त्यहाँ लगाएको द्वारा वा बाट हटाइदिने। अब अर्को हेरौँ, कर्म। अघि हामीले कर्म मुख्य बनाएका थियौँ, यहाँ केही पनि लागेको थिएन। यदि कर्ममा लाई लगाउन सकिने अवस्था छ भनेदेखि कर्मलाई हामीले गौण बनाउनको लागि के गर्छौँ त? लाई थप्छौँ। अब अर्को चरणमा के गर्छौँ त हामी धातुमा लागेको इ हटाउँछौँ अनि के गर्छौँ अन्तिममा कर्ताको लिङ्ग वचन पुरुष अनुसार क्रियाको लिङ्ग वचन पुरुष निर्धारण गर्छौँ। तिमी मलाई बोलाउने छौ, अथवा यो गर्दा अलिकति नमिल्दो सुन्यो भने तिमीले मलाई बोलाउने छौ, यहाँ ले पनि थप्ने हामीले, हैन? तिमीले मलाई बोलाउने छौ। सामान्य भविष्यत सामान्य भविष्यतमै छ। के गर्यौँ त यहाँ चाहिँ हामीले कर्तालाई मुख्य बनाइदियौँ। यो काम गरियोस्। अर्कोमा हेरौँ त, यो काम गरियोस् भन्दाखेरि यहाँ काम के हो त? यो काम कर्म हो। कर्ता छ? छैन। यहाँ कर्ता हुनुपर्ने छैन, द्वारा वा बाट लगाएका छैनौँ। अब तपाईँले यहाँ जतिवटा वाक्य बनाउन पनि सक्नुहुन्छ है, कर्ता अनुसार कर्ता थप्नु पर्यो। यदि कर्ता छैन कर्मवाच्यमा भनेदेखि तपाईँले आफूले थप्ने। गरियोस् भनेको छ, इच्छार्थ अथवा आज्ञार्थमा हामीले यस्तो खालको प्रयोग गर्छौँ, गरियोस्, भेटियुन्, हैन? अब यसलाई यहाँ हामीले के गर्न सक्छौँ त? आज्ञार्थक वाक्य बनाउन सक्छौँ। एउटा कर्ता थपिदिनुहोस्, जे थपे पनि भयो। यहाँ आज्ञार्थक बनाउनु छ भनेपछि द्वितीय पुरुषकै कर्ता चाहियो। तपाईँ कर्ता भयो। अब कर्मलाई जस्ता तस्तै राखौँ। यो काम अब यहाँ धातुमा लगाएको इ झिक्छौँ हामी, गर्नुहोस्, आज्ञार्थक वाक्य बन्यो। तपाईँ यो काम गर्नुहोस्। अब तपाईँले यहाँ तपाईँको सट्टामा जे जे कर्ता राख्न पनि सक्नुहुन्छ, तर तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने जुन कर्ता राख्नुहुन्छ त्यही अनुसारको क्रियापद प्रयोग गर्नु पर्यो। तिमी यो काम गर, तँ यो काम गर, तपाईँ यो काम गर्नुहोस्, तिमीहरू यो काम गर, जे जे बनाए पनि भयो। आफूले कर्ता थप्ने, त्यो अनुसारको क्रियापद प्रयोग गर्ने। त्यस्तै अब गको हेरौँ, बाटामा पैसा भेटिएछ, पैसा कर्म हो, कर्ता छ छैन। अब कर्ता आफै थपिदिनुहोस्, रामले बाटामा पैसा धातुमा लागेको इ हटाइदिउँ, भेट जोड ए छ, भेटेछ। आज त धेरै खाना खाइएको छ। यहाँ पनि कर्ता छ छैन। अब के गर्नु पर्यो? कर्ता थप्नु पर्यो। तिमीले आज त धेरै खाना जस्ताको जस्तै राख्नु पर्यो हैन। धेरै खाना के गर्नु पर्यो अब? खाएका, खाई हटाइदिउँ हामीले हैन। अनि तिमी राखिसकेपछि तिमी अनुसार क्रियापदको प्रयोग गर्नु पर्यो। खाएका छौ, तिमीले आज त धेरै खाना खाएका छौ। ल, यसरी हामीले कर्मवाच्यलाई कर्तृवाच्यमा परिवर्तन गर्न सक्छौँ। अब लागौँ भाववाच्यतर्फ। म यहाँ केही उदाहरणहरू लेख्छु र तिनै उदाहरणहरूको आधारमा हामी भाववाच्यका बारेमा थप जानकारी लिनेछौँ। ल हेर्नुहोस् त, यहाँ दिएका उदाहरणका आधारमा हामीले भाववाच्य भनेको के रहेछ भनेर चिन्नु पर्यो। हेर्नुहोस् त, भाववाच्यमा अकर्मक क्रियाको प्रयोग गरिएको हुँदो रहेछ। गइन्थ्यो, हाँसिएको थियो, हिँडिन्छ, नाचिनेछ, निदाइएछ। यिनीहरूले कर्म लिन्छन् त? लिँदैनन्। कर्म नलिने भइसकेपछि यिनीहरू के भयो त? अकर्मक क्रिया भए। अनि भाववाच्यमा धातुमा इ प्रत्यय लाग्दो रहेछ। हो कि होइन भन्नुहोस् त? ल, जा जोड इ गई, हाँस जोड इ हाँसी, यहाँ इ प्रत्यय लागेको छ। त्यसै गरी हिँड जोड इ हिँडी, नाच जोड इ नाची, निदाउ जोड इ निदाई। पहिलो कुरो अकर्मक क्रियाको प्रयोग हुँदो रहेछ। त्यसै गरी अर्को धातुमा इ जोडिँदो रहेछ हो। अनि यहाँ कर्ता अथवा कर्म कुनै मुख्य छ? छैन। के मुख्य हुन्छ? क्रिया स्वयं, हैन? क्रियाको भाव नै मुख्य हुन्छ। अर्को हेरौँ, क्रियाको भाव मुख्य हुन्छ। यसमा क्रियाले दिने अर्थ नै मुख्य हुन्छ, त्यसमा कर्तालाई मुख्य बनाउन पाइँदैन, कर्म हुँदै हुँदैन, त्यसलाई मुख्य बनाउने कुरै भएन। अनि यी सबैमा अर्को कुरा समानता के पाउनुहुन्छ तपाईँ हेर्नुहोस् त, गइन्थ्यो, हाँसिएको थियो, हिँडिन्छ, नाचिनेछ, निदाइएछ, यो सबै एक वचनमा छ होइन। यहाँ प्रयोग भएका पाँचवटै क्रियापद एक वचनमा छन्। अर्को यिनीहरू पुलिङ्गी क्रियापद हुन्, अनादरमा छन् र तृतीय पुरुषमा छन्। भनेपछि अब अर्को कुरा हामीले के टिप्न सक्ने भयौँ त? तृतीय पुरुष, यो त्रिपु भनेको तृतीय पुरुष, पुलिङ्ग, पुली भनेको पुलिङ्ग, एक वचन, ए ब भनेको के हो? एक वचन, र अर्को अनादर वाची क्रियाको प्रयोग। यति कुरा भयो भने कुनै पनि वाक्य भाववाच्यमा रहेछ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। के हुनु पर्यो? एउटा अकर्मक क्रिया हुनु पर्यो। यहाँ मैले क छोडेछु, अकर्म मात्रै भयो, क फेरि थपिदिएँ। अकर्मक क्रिया, धातुमा इ जोडिएको हुनु पर्यो, क्रियाको भाव मुख्य भएको हुनु पर्यो। त्यो पत्ता कसरी लगाउने त? क्रियाको भाव मुख्य छ भन्ने कुरा तृतीय पुरुष, पुलिङ्ग, एक वचन र अनादरवाची क्रियाको प्रयोग भएको हुन्छ, त्यसमा कर्ता मुख्य हुँदैन। अब यहाँ भाववाच्यमा भएका यी वाक्यहरूलाई परिवर्तन गरेर हेरौँ त एकपटक। यदि भाववाच्यमा आफू छ भने कर्तृवाच्यमा त्यसलाई केमा बदल्ने थाहा छ? क को हामी यहाँ गरिदिउँ। आफूलाई केमा बदल्ने? ममा। यदि कर्तृवाच्यमा म छ भने भाववाच्यमा त्यसलाई आफूमा बदल्नुपर्छ। म यो त जस्ताको जस्तै रह्यो, घुम्न। अब के गर्नु पर्यो? म अनुसार मलाई मुख्य बनायौँ हामीले, त्यो अनुसारको क्रियापद प्रयोग गर्नु पर्यो। अब के गर्नु पर्यो? धातुमा लागेको ईलाई हटाउनु पर्यो। हो, यो जुन ई छ अब यसलाई हामीले हटाउनु पर्यो। अब धातु के छ यसमा? जा। कुन कालको कुन पक्षमा छ? भूतकालको अभ्यस्त पक्षमा। म त घुम्न जान्थे। केमा बनायौँ हामीले? कर्तृवाच्यमा। भाववाच्यका वाक्यहरूलाई हामी कर्मवाच्यमा बदल्न सक्छौँ कि सक्दैनौँ? सक्दैनौँ नि, होइन? त्यो कुरा थाहा छ। अब दोस्रो खको हेरौँ त। खको उत्तर के होला त? तपाईँद्वारा हाँसिएको थियो। अब हामीले सबभन्दा पहिला के गर्नु पर्यो? यो तपाईँलाई गौण बनाएका थियौँ भाववाच्य बनाउँदा, होइन? यसलाई मुख्य बनाउनु पर्यो। कसरी मुख्य बनाउने? यसमा लागेको द्वारा वा बाट हटाइदिने। अब यो तपाईँ स्वतन्त्र भयो, यो मुख्य बन्नका लागि लायक छ। अब तपाईँ, अब के गर्ने? धातुमा लागेको इ झिक्ने। हाँस जोड इ हाँसी भएको थियो, होइन? धातु के छ? हाँस। अनि यो कुन कालको कुन पक्षमा छ थाहा छ? भूतकालको पूर्ण पक्षमा।
तपाईँ कुन आदर? उच्च आदर। अब हामीले के गर्नु पर्यो त? तपाईँ अनुसारको यहाँ प्रत्यय जोडेर भूतकालको पूर्ण पक्षको क्रियापद बनाउनु पर्यो। तपाईँ हाँस्नु भएको थियो, भयो कर्तृवाच्य। त्यसै गरी अब अर्को हेरौँ, गको हेरौँ त। आज मज्जैले हिँडिन्छ। यहाँ कर्ता छ? छैन। माथि यी दुईवटामा कर्ता थिए, हामीलाई समस्या भएन, ती कर्तालाई मुख्य बनाइदियौँ। अब यहाँ त तल छैन। अब के गर्नु पर्यो त कर्ता नभएपछि? आफैले थप्नु पर्यो। जे थपे पनि भयो है। अब तिमी थपिदिउँ होइन, ल यहाँ मैले तिमी थपिदिएँ। तपाईँले राम राख्न पनि सक्नुहुन्छ, श्याम राख्न पनि सक्नुहुन्छ, तपाईँ, हजुर, म, हामी, जे थपे पनि हुन्छ कर्ता थप्दा। तर ध्यान दिनुपर्ने कुरा के हो भने कर्ता थपिसकेपछि त्यही कर्ता अनुसार क्रियापदको प्रयोग हुनु पर्यो। कर्ता जुन लिङ्ग वचन पुरुष आधारमा छ, क्रियापद त्यही लिङ्ग वचन पुरुष आधारमा हुनुपर्छ। त्यो कुरा चाहिँ ध्यान दिनुपर्ने कुरा हो। आज मज्जैले हिँडिन्छ, तिमी आज मज्जैले हिँडिन्छको यहाँ भएको यी झिक्दिउँ, धातु के छ? हिँड हो। यो कुन कालको कुन पक्षमा छ? वर्तमान कालको सामान्य पक्ष। भनेपछि तिमी आज मज्जैले हिँड के हुन्छ? छौ, कर्तृवाच्य भयो। घ हेरौँ, वनभोजमा धेरै नाचिनेछ। कर्ता छ? छैन। के राखिदिउँ? सीता वनभोजमा धेरै, यसको पनि यी प्रत्यय झिकिदिउँ, नाच। धातु के भयो? नाच। कुन कालको कुन पक्षमा छ? भविष्यतकालको सामान्य पक्षमा हो। नाच्ने छे अथवा नाच्ने छिन्। अनादर बनाउनु भयो भने नाच्ने छे, सामान्य आदर बनाउनु भयो नाच्ने छिन्। समस्या छ त केही छैन नि। अब ङको हेरौँ त। हिजो त चाँडै निदाइएछ, यसमा पनि कर्ता छैन। म कर्ता थपिदिउँ, हिजो त चाँडै पनि जस्ताको जस्तै भयो। अब निदाउ जोड इ, निदाई भएको थियो, यो इलाई हटाइदिउँ हो। निदाउ धातु यो कुन कालको कुन पक्षमा छ? भूतकालको अज्ञात पक्षमा। भने के गर्नु पर्यो त? म हिजो त चाँडै निदाएछु। हामीले यसलाई कर्तृवाच्यमा लग्यौँ। भएन। अब भाववाच्य चिन्न सक्नुहुन्छ है, र भाववाच्यलाई तपाईँ कर्तृवाच्यमा बदल्न पनि सक्नुहुन्छ। सक्नुहुन्छ कि हुन्न? सक्नुहुन्छ नि होइन? आजको कक्षामा हामीले के पढ्यौँ? कर्तृवाच्य भनेको के हो, कर्मवाच्य भनेको के हो, भाववाच्य भनेको के हो र तिनीहरूलाई कसरी पहिचान गर्ने अनि एक अर्कामा कसरी परिवर्तन गर्ने भन्ने कुरा आज हामीले सिक्यौँ। अब पालो गृह कार्य दिने। हेर्नुहोस् त, आफ्नो पाठ्यपुस्तक वा अन्य पुस्तकबाट, तपाईँकै पाठ्यपुस्तकबाट मात्रै हुनुपर्छ भन्ने छैन, अन्य पुस्तकबाट, कथा, उपन्यास, निबन्ध आदिका अन्य पुस्तकबाट टिप्नु भए पनि हुन्छ। जहाँबाट टिपे पनि तपाईँले कर्तृवाच्यका 10वटा, कर्मवाच्यका 10वटा र भाववाच्यका 10वटा वाक्य टिप्नु पर्यो र तिनीहरूको वाच्य परिवर्तन गर्नु पर्यो। यदि कर्तृवाच्य टिप्नु भएको छ भनेदेखि त्यो कर्तृवाच्यमा प्रयुक्त क्रियापदलाई हेर्नुहोस्। सकर्मक क्रियापद प्रयोग भएको छ भने त्यसलाई केमा बदल्नुहुन्छ? कर्मवाच्यमा। यदि अकर्मक क्रियापद प्रयोग भएको कर्तृवाच्यको वाक्य छ भने त्यसलाई केमा? भाववाच्यमा बदल्नुहुन्छ हो। कर्मवाच्य भाववाच्यमा बदलिन्छ? बदलिँदैन। कर्मलाई केमा बदल्नु पर्यो? कर्मवाच्यलाई कर्तृवाच्यमा। त्यसै गरी भाववाच्य कर्मवाच्यमा बदलिन्छ? बदलिँदैन। भाववाच्यका वाक्यलाई पनि के गर्नु पर्यो? कर्तृवाच्यमा बदल्नु पर्यो। सकिन्छ यति काम गर्न? सकिन्छ नि होइन? यदि तपाईलाई वाच्य पहिचान गर्न वा वाच्य परिवर्तन गर्न कुनै समस्या छ अथवा हामीलाई दिनुपर्ने कुनै सल्लाह सुझाव तपाईसँग छन् भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। तपाईसँग मेरो भेट पुनः अर्को कक्षामा हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छु। हस्त, नमस्ते।